डिगो बाह्रखरी कथा 2083।
डाक्टर ज्ञानु अधिकारीज्यू, खगेन्द्र लामिछानेज्यू, डिगोएफका प्रमुख कार्यकारी अधिकृत प्रसन्न पोखरेलज्यू, भारतीय दूतावासबाट पाल्नुभएका सांस्कृतिक सहचारीज्यू, आदरणीय प्रतीक दाई, आदरणीय ज्ञानेश्वर सर, हरिदाई, सुरेश सर लगायत उपस्थित विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज यस हलमा अति विशिष्ट व्यक्तित्वहरूको उपस्थिति देखेको छु। सशस्त्र प्रहरीका पूर्व महानिरीक्षक शैलेन्द्र खनाल हुनुहुन्छ, लेखक केदार शर्मा, त्यसै गरी अमृता लम्साल, अर्चना थापा, नारायण ढकाल लगायतका विशिष्ट व्यक्तित्वहरू देखिरहेको छु। सबैको नाम अहिले लिन असमर्थ रहेँ, क्षमा चाहन्छु। सबैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। बाह्रखरी मिडियाले विगत 8 वर्षदेखि आयोजना गर्दै आएको यस कथा प्रतियोगिताको यो नयाँ संस्करण हो। 8औं प्रतियोगितामा अथवा यो घोषणा कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई स्वागत गर्दै हामीलाई यसै गरी तपाईँहरूले सुरुदेखि नै साथ, समर्थन र सहयोग गर्दै आउनुभएको छ, त्यो हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छौँ। कुनै पनि कार्यक्रममा आयोजना गर्नु आफैमा एक चुनौतीपूर्ण कार्य त हो, त्यसमा पनि निरन्तरता दिनु अझ चुनौतीपूर्ण कार्य रहेको छ। यहाँहरू सबैमा विदितै भएको कुरा हो। यो कार्यक्रम सफल पार्नका लागि यहाँहरूले हामीलाई विगत 8 वर्षदेखि यसै गरी साथ, समर्थन र माया दिँदै आइरहनु भएको छ। अझै अरू कार्यक्रमहरूमा पनि हामीले यस्तै माया, साथ, समर्थनको अपेक्षा गर्दछौँ। यसपल्ट डिगोएफ डिसहोमको निरन्तरता, डिसहोमको एउटा सब्सिडारी कम्पनी रहेको छ डिगोएफ। डिसहोमलाई हामीलाई सुरुदेखि नै यो कार्यक्रममा यसै गरी समर्थन गर्दै आइरहनु भएको छ। उहाँका प्रतिनिधिज्यूहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी a cultural initiative of Surya Nepal Gatha, NIMB bank, NASA securities, city express money transfer, United Assured insurance limited, Yeti airlines, Vedalaya, fine print र करुणा फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छौँ। मैले यति भनिसकेपछि आज स्वागत गर्दै यस कथा प्रतियोगिताको बारेमा पनि केही भन्नुपर्ने हुन्छ। हाम्रो यो कथा प्रतियोगिता 8औं संस्करण हो। आजदेखि नै कथा आह्वान गरिएको छ। एक महिनाभित्रमा, आजदेखि एक महिनाभित्रमा विश्वका जुनसुकै कुनामा रहनुभएका नेपालीहरूले नेपाली भाषामा कथा लेख्न सक्नुहुनेछ। अर्थात् प्रतियोगितामा तपाईँ जो कोही पनि सहभागी हुन सक्नुहुनेछ, तर बाह्रखरी परिवार बाहेक। हामीले यो कार्यक्रमको निष्पक्षताका लागि बाह्रखरी परिवारले अथवा बाह्रखरीको सदस्यहरूले प्रतियोगितामा सहभागी हुन नपाइने नियम बनाएका छौँ। उहाँहरू हामी कोही पनि यस प्रतियोगितामा सहभागी हुने छैनौँ। बाँकी सबै कथाकारहरू यसमा सहभागी हुन सक्नुहुनेछ। यसका केही शर्त र नियमहरू रहेका छन्, जस्तो नेपाली भाषामै हुनुपर्नेछ, एआईबाट लेखिएको हुनु हुँदैन, अघिल्लो वर्षमा प्रतियोगिताका लागि पठाइएका कथा दोहोर्याएर पठाउन पाइने छैन, कथा अप्रकाशित र अप्रसारित हुनुपर्नेछ। तपाईँको कथा कुनै अन्य कुनै पनि माध्यममा प्रकाशित अथवा प्रसारण भएको छ भने त्यो कथा हाम्रो शर्त तथा नियमभित्र पर्ने छैन। नतिजा सार्वजनिक नहुन्जेल प्रतियोगितामा तपाईँले पठाउनुभएका कथा अन्त प्रकाशन अथवा प्रसारण गर्न पाउनुहुने छैन। छनौटमा परेका कथा अन्य माध्यममा प्रकाशन वा प्रसारण भएको पाइयो भने त्यो पुरस्कार निलम्बन हुनेछ। तपाईँ छनौट हुनुभयो र पुरस्कार जित्नुभयो, त्यसपछि पनि अन्य ठाउँमा प्रकाशन अथवा प्रकाशित भइसकेको रहेछ भने निलम्बन स्वतः हुनेछ। कथा कम्तीमा 1500 शब्ददेखि बढीमा 4000 शब्दभित्र लेख्नुपर्नेछ। तपाईँले त्योभन्दा बढी लेख्नुभयो अथवा 1500 शब्दभन्दा कम शब्दमा तपाईँको कथा छ भने पनि सूचीमा पर्ने छैन। कथा वर्ड फाइलमा पठाउनु पर्नेछ। प्रतियोगीले कथासँगै आफ्नो छोटो परिचय, सम्पर्क नम्बर, मोबाइल नम्बर, हालसालै खिचेको फोटो पनि अनिवार्य रूपमा पठाउनु पर्नेछ। कथा पठाउने ठेगाना रहेको छ 12KHARIBOOKS 12kharibooks@gmail.com। तपाईँले 9801849619मा पनि सम्पर्क गरेर थप विषयहरू बुझ्न सक्नुहुनेछ। तपाईँले पठाउनुभएका कथाहरू कसरी छनौट हुन्छन् त त्यसबारेमा पनि मैले संक्षिप्तमा जानकारी गराउँछु, धेरै समय लिने छैन। तपाईहरूले पठाउनुभएका सम्पूर्ण कथाहरू जस्तै विगतमा अघिल्लो वर्ष हाम्रा कम्तीमा पनि 1200 जति कथा प्राप्त भएका थिए। विश्वका करिब बाहिर रहनुभएका 18-20 वटा मुलुकबाट पनि नेपालीले त्यहाँबाट कथाहरू पठाउनु भएको थियो। त्यसरी पठाउनु भएका कथाहरू हाम्रो आन्तरिक निर्णायक समूहले हेर्नुहुनेछ। सबै कथाहरू उहाँले हेरेर पढेर 50 बढी कथाहरू छनौट गर्नुहुनेछ। त्यसपछि सबै कथाकारको नाम र शीर्षक गोप्य राखिनेछ। ती कथा बाह्य निर्णायक समूह जो डायसमा हुनुहुन्छ उहाँहरूले प्राप्त गर्नुहुनेछ। उहाँहरूले ती कथाकारको नाम र शीर्षक नभएको कथा मात्रै प्राप्त गर्नुहुनेछ। त्यो कथा पढेर उहाँहरूले 50 कथाबाट 25 कथा छनौट गर्नुहुनेछ र 25बाट प्रथम, द्वितीय र तृतीय कथा छनौट गर्नुहुनेछ। हाम्रा निर्णायकहरूलाई कुन कथा छनौट भयो अथवा कसको कथा छनौट भयो भन्ने थाहा हुँदैन, उहाँहरूलाई पनि थाहा हुँदैन। उहाँहरूले कथा पढेर पठाइसकेपछि फेरि हामीले हाम्रो नियमअनुसार कसले पठाउनु भएको कथा रहेछ, कोडिङ डिकोडिङ हुन्छ, त्यो अनुसार उत्कृष्ट 25 जनाको नाम तय गर्छौँ। उहाँले छान्नुभएको सर्वोत्कृष्ट कथाले प्राप्त गर्नेछ 2 लाख रुपैयाँ पुरस्कार, ट्रफी, प्रमाणपत्र लगायत। द्वितीयले प्राप्त गर्नेछ 1 लाख र तृतीय कथाले प्राप्त गर्नेछ 60,000 रुपैयाँ। बाँकी 22 कथाकारले पनि 7,000 रुपैयाँ प्राप्त गर्नुहुनेछ कथा लेखन बापत। उत्कृष्ट 25 कथाको सङ्गालो हामीले प्रकाशित गर्छौँ, जसमा हामीलाई केही वर्षदेखि निरन्तर साथ दिँदै आइरहनु भएको छ फाइन प्रिन्टले। अजित सर, मैले निरज सरलाई यहाँ देखिराखेको छु। फाइन प्रिन्टका बारेमा धेरै भनिराख्नु पर्दैन, जस्तो पाए उहाँहरूले पुस्तक छाप्नुहुन्न भन्ने बजारमा हल्ला छ। बाह्रखरी कथा उहाँहरूले निरन्तर छाप्दै आइराख्नु भएको छ। त्यसले पनि एउटा बाह्रखरी कथाको उचाइ कुन तहमा छ भन्ने कुरा यहाँहरूलाई जानकारी पाउनलाई सहज हुन्छ। फेरि पनि मैले यो जानकारी गराउँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
प्रसन्न पोखरेलज्यूको नाम मैले अघि नै भनेको थिएँ। उहाँलाई स्टेजमै आमन्त्रणका लागि म हार्दिक अनुरोध गर्दछु र स्वागत गरिदिनु हुनका लागि म प्रतीक सरलाई हार्दिक अनुरोध गर्दछु। बुके दिएर स्वागत गरिदिनु हुनका लागि। हामीले अघि नै उद्घोष गरेका थियौँ डिसहोमका प्रमुख कार्यकारी अधिकृत प्रसन्न पोखरेलज्यूलाई र पोखरेल सर भर्खर आइपुग्नु भएको छ, उहाँलाई स्वागत गरौँ र स्वागतका लागि म प्रतीक सरलाई हार्दिक अनुरोध गर्दछु। बुकी दिएर स्वागत भइसकेको छ र अबलाई म फेरि कार्यक्रमलाई अगाडि बढाउँछु र अघि बलराम सरले भन्नुभयो समय ले गर्दाखेरि एआईले पनि कथा लेख्न सक्ने अवस्था आइदिएको छ। त्यसैले एआईले लेखेको कथाहरूलाई चाहिँ कृपया नपठाइदिनु हुनका लागि म फेरि पनि यहाँहरूका लागि अनुरोध गरेँ, निवेदन गरेँ र यहाँहरूले पनि मौखिक रूपमा भन्न सक्नुहुन्छ यस्ता कुराहरू, किनभने यहाँहरू सबै साहित्यप्रति साहित्यका अनुरागी हुनुहुन्छ। लेखन भनेको मनले लेख्ने हो, हृदयले लेख्ने हो, मस्तिष्कले लेख्ने हो, मेसिनले लेख्ने होइन। त्यसैले मेसिनले पक्कै लेख्नुहुने छैन अबका कथाकारहरूले। र अबलाई समय भएको छ टिभिसी प्रसारण गर्ने। हामीले एउटा छोटो टिभिसी निर्माण गरेका छौँ। त्यो टिभिसी प्रसारणका लागि म टेक्निकल टिमलाई अनुरोध गर्दछु।
डिगो बाह्रखरी कथा 2083।
नेपाली साहित्य साधकका सम्मानमा बाह्रखरी मिडिया आह्वान गर्दछ अहिलेसम्मकै ठुलो कथा लेखन प्रतियोगिता।
प्रथम पुरस्कार 2 लाख,
द्वितीय पुरस्कार 1 लाख,
तृतीय पुरस्कार 60,000।
Title sponsor Digo,
A cultural initiative of Surya Nepal Gatha,
supported by NIMB Bank,
NASA Securities,
City Express Money Transfer,
United Assured Insurance,
Yeti Airlines,
Vedalaya,
publishing partner Fine Print,
implementing partner Karuna Foundation Nepal.
कथा पठाउनका लागि barakharibooks@gmail.com।
कथा पठाउने अन्तिम मिति 2083 असोज 3 गते।
धन्यवाद। हामीले भर्खरै टिभिसी हेऱ्यौँ र पुरस्कार, प्रथम पुरस्कार 2 लाख, दोस्रो पुरस्कार 1 लाख र तेस्रो पुरस्कार 60,000।
त्यसदेखि बाहेक 23-22 जना अन्य कथाकारहरू हुनुहुन्छ जो 25 कथाभित्र पर्नुहुन्छ। उहाँहरूका लागि हामीले सम्मान स्वरूप 7,000 रुपियाँ प्रदान गर्ने गरेका छौँ। र कार्यक्रममा बाह्रखरी मिडियाका राजेश केसी सर आउनुभएको छ। उहाँलाई म अग्रस्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र पत्रकार मित्रहरूलाई म अनुरोध गर्दछु, टेबलमा स्क्यानर होला, त्यहाँबाट प्रेस वक्तव्य क्युआरबाट स्क्यान गर्न सक्नुहुन्छ, त्यो सजिलो हुन्छ यहाँहरूका लागि। र क्युआर स्क्यान गरेर प्रेस विज्ञप्ति यहाँहरूले लिन सक्नुहुन्छ। र अबलाई हामी मन्तव्यको क्रमलाई अगाडि बढाउँदैछौँ, मन्तव्यको क्रमलाई जोड्दैछौँ। सबैभन्दा पहिले म मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु निर्णायक समितिका सदस्य, लेखक तथा चर्चित चलचित्रकर्मी खगेन्द्र लामिछानेज्यू। उहाँले लेखनको कुरो पनि गर्नुहुन्छ र उहाँसँग हामीले एउटा फाइदा के लिन सक्छौँ भने उहाँले चलचित्रको कुरो पनि गर्नुहुन्छ। कथा र चलचित्रसँग जोडिएका आफ्ना केही भावनाहरूलाई पनि पक्कै उहाँले राख्नुहुनेछ र 5-7 मिनट त पक्कै बोल्नुहुन्छ।
धन्यवाद राजेश सर। उपस्थित विशिष्ट व्यक्तित्वहरूमा मेरो सबैलाई नमस्कार। एकदमै म यो एकदमै फर्मल कार्यक्रमहरू अलि कम हुन्छ हाम्रो, त्यस कारण अलि डर डर लागिरहेछ। मैले थोरै कुरा मात्रै बोल्छु। कस्तो भने म चाहिँ साहित्य लेखन हुँदै सिनेमामा आएको मान्छे हो। अनि मैले चाहिँ स्याङ्जाबाट काठमाडौँ आउँदा म लेखक बन्छु भनेर सपना बोकेर आएको थिएँ। म चलचित्रकर्मी पनि भएँ, त्यो त मेरो लागि खुसीको कुरा भयो। अनि पहिला हामी चाहिँ लेख्ने पनि, नाटक गर्ने, चलचित्र गर्ने गर्दाखेरि चाहिँ त्यो अन्तर्विधाको सम्बन्ध राम्रो थियो एउटा समयमा। पहिला कस्तो थियो त्यो इतिहासको कुरा भयो। जति बेला गुरुकुलमा नाटकहरू एकदमै रेगुलर हुन्थ्यो, अनि त्यस पछाडि विभिन्न साहित्यिक कार्यक्रमहरू पनि हुन्थे, त्यहाँ म्युजिकल कार्यक्रमहरू हुन्थे। अनि त्यो अन्तर साहित्यको सम्बन्ध, त्यो विधाहरूको सम्बन्ध चाहिँ असाध्यै राम्रो थियो र सबै विधालाई चाहिँ एकदमै राम्रो गरिरहेको थियो त्यति बेला। हामीलाई त्यो महसुस हुन्थ्यो। र पछिल्लो समयमा त्यो अलि कम हुँदै गइरहेछ। त्यसकारण हाम्रो साहित्य पनि, सिनेमा पनि, सामाजिक विधाहरू पनि, जस्तै विभिन्न समुदायका सम्बन्धहरू कमजोर भइरहेको अवस्थामा चाहिँ त्यो सिनेमा, साहित्य अथवा कलाका विविध विधाहरू पनि अलिकति कमजोर भएको हो कि भन्ने महसुस चाहिँ हुँदो रहेछ। र म चाहिँ साहित्यसँग पनि सिनेमासँग पनि जोडिएको मान्छेको हिसाबले चाहिँ मेरो भूमिका, कोसिस चाहिँ सधैँ साहित्य र सिनेमालाई चाहिँ जोड्नुपर्छ, जोडेर लग्यो भने चाहिँ नाटकलाई भनौँ न, अनि त्यो चाहिँ अझ सबै विधाहरू चाहिँ परिष्कृत हुँदै जान्छन्, अझ राम्रो हुँदै जान्छ, एकअर्काको कुराहरू बुझ्ने अवसर पाइन्छ भन्ने कोसिस चाहिँ सधैँ रह्यो। तर त्यो कोसिस कतिको सार्थक भयो अथवा त्यो व्यावहारिक रूपमा कति त्यसलाई इम्प्लिमेन्ट गरियो हामीबाट भन्ने कुरा बेग्लै छ। र पछिल्लो समयमा हाम्रो चलचित्रकर्मीहरू र साहित्यको साथीहरू पनि, म दुवैतिर संलग्न व्यक्ति भएको हुनाले महसुस चाहिँ छ होइन, साहित्य बाहेक चाहिँ सिनेमा कमजोर नै हुँदो रहेछ। एउटा विशिष्ट साहित्यमाथि सिनेमा बन्यो भने त्यो चाहिँ अझै राम्रो हुन्छ भन्ने रियलाइजेसन सिनेमाकर्मीलाई पनि भएको छ र लेखकहरूलाई पनि। साहित्य चाहिँ सिनेमामा गयो भनौँ न, साहित्यमाथि सिनेमा बन्दै गयो भने चाहिँ साहित्यलाई पनि राम्रो हुँदै जान्छ भन्ने महसुस भएको छ। र म चाहिँ यो कथा प्रतियोगिता बाह्रखरीले आयोजना गरेको यो 8औं संस्करण होला सम्भवतः, यसमा चाहिँ एउटा जुरीको हिसाबले संलग्न भएको हुन पाएकोमा चाहिँ म एकदमै थ्याङ्कफुल छु। किन मलाई पनि यो नयाँ अनुभव हो एकदम। मैले चाहिँ त्यो सिनेमाको पर्सपेक्टिभबाट ती कथाहरूलाई अझ बढी हेर्छु भन्ने सोचिरहेको छु। र ती कथाहरू यदि सिनेमा बन्नको लागि चाहिँ लायक, सबै कथा सिनेमा बन्न गाह्रो हुन्छ होइन, लायक रहेछन् भने मबाट चाहिँ त्यो पहल पनि हुन्छ भनेर चाहिँ म तपाईँहरू समक्ष भन्छु। र मेरो कोसिस चाहिँ त्यही नै रहनेछ। म त एकदम नयाँ छु, उहाँहरूको अगाडि एकदम सानो भाइ होइन, मबाट केही मिस्टेक हुन सक्ला, म उहाँहरूसँग सरसल्लाह गरेर नै यो कुराहरू कामहरू अगाडि बढाउँछु र म सिक्ने कोसिस गर्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
धन्यवाद खगेन्द्रजी आफ्नो सारगर्भित मन्तव्यका लागि।
र अबलाई एउटा छोटो भिडियो प्रस्तुत गर्ने समय आएको छ। म टेक्निकल टिमका साथीहरूलाई भिडियो प्रदर्शन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
संसारमा केही यस्ता प्रश्नहरू छन् जसको उत्तर सधैँ ठ्याक्कै एउटै हुँदैन। प्रश्न एउटै छ तर उत्तर सधैँ एउटै नहुन पनि सक्छ। जहाँ मानवका विचार, भावना, अनुभव र कल्पनालाई फरक फरक तरिकाले लिइएको हुन्छ। शब्दको कलात्मक संयोजन मार्फत जीवन भोगाई र समाजको यात्रा वर्णन हुने भएकाले नै साहित्य के हो भन्ने प्रश्नको जवाफ एउटै नभएको हुन सक्छ। समाजका विभिन्न पाटोलाई शब्द मार्फत टपक्क टिपेर कलात्मक ढङ्गले अभिव्यक्त गर्ने एउटा प्रतिस्पर्धाको पर्याय हो बाह्रखरी कथा प्रतियोगिता। जुन प्रतियोगिताको सातौं संस्करणसम्म आइपुग्दा दशौं हजार साहित्यकारले समाजका फरक फरक विषयवस्तुलाई शब्द मार्फत बाहिर ल्याइसक्नु भएको छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीकै शब्दमा भन्नुपर्दा बाह्रखरी कथा प्रतियोगिताले मुलुकलाई भित्रैदेखि चिनाउन मद्दत गरेको छ। बाह्रखरी कथा प्रतियोगिताको आठौं संस्करणको यस सङ्घारमा आइपुग्दा वरिष्ठ साहित्यकारहरूको बढ्दो आकर्षण, प्रतियोगितामा सहभागीहरूको बढ्दो प्रतिस्पर्धा, यस कार्यक्रममा जोडिनुभएका जिम्मेवार संस्थाहरूका कारण हामीलाई थप हौसला मिलेको छ। हामी चाहन्छौँ यहाँहरूको साथ र समर्थनसँगै यो कार्यक्रमले वर्षौंसम्म निरन्तरता पाओस्। समाजको यथार्थ चित्रण शब्द मार्फत यसै गरी सार्वजनिक भइरहोस्। यस कथा प्रतियोगितामा संसारका विभिन्न कुनामा पुग्नुभएका साहित्य साधकको सहभागिता र प्रतिस्पर्धा रहने गरेको छ। अघिल्लो संस्करणमा नेपालसहित अमेरिका, नर्वे, क्यानाडा, भारत, चीन, थाइल्यान्ड, दक्षिण कोरिया, इजरायल लगायतका दर्जनौं देशबाट प्राप्त 1168 कथाहरूमध्येबाट उत्कृष्ट 25 कथाको सङ्गालो उत्कृष्ट कथा 2082 को प्रकाशन गरिसकिएको छ। बाह्रखरी कथा प्रतियोगितामा गत वर्षदेखि उत्कृष्ट लेखकले प्राप्त गर्नुहुनेछ।
विजेताले प्राप्त गर्नुहुनेछ पहिलोले 2 लाख रुपियाँ,
द्वितीय पुरस्कार 1 लाख र तृतीय पुरस्कार 60,000 रुपियाँ।
साथै उत्कृष्ट 22 कथाकारहरूलाई 7,000 नगद राशि प्रदान गरिँदै आएको छ। कथा प्रतियोगितामा भुइँ मान्छेदेखि मुलुकको शीर्ष तहमा रहनुभएका व्यक्तित्वलाई जोड्नु सफलताको मानक हो भन्नेमा हामी विश्वस्त छौँ। प्रतियोगिताको यस चरणसम्म साथ दिनुहुने सम्पूर्ण संस्थाहरू, निर्णायक मण्डलमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, हामीलाई आआफ्नो स्थानबाट साथ दिनुहुने यहाँ सबैजना धन्यवादका पात्र हुनुहुन्छ। आगामी दिनमा पनि यस्तै साथ, सहयोग र समर्थनको अपेक्षा राख्दछौँ। धन्यवाद।
धन्यवाद। भर्खरै एउटा छोटो भिडियो हामीले यहाँहरूका सामु प्रस्तुत गऱ्यौँ र हामीले यो पछिल्लो 7 वर्षमा गरेका थोर थोरै कुराहरूलाई हामीले भिडियोमा प्रस्तुत गरेका थियौँ। र अबलाई फेरि पनि मन्तव्यको क्रमलाई म अगाडि जोड्दैछु। निर्णायक समितिका अर्का सदस्य डाक्टर ज्ञानो अधिकारी, जो समालोचक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, उहाँले पक्कै पनि नेपाली कथाका बारेमा आफ्ना केही धारणाहरूलाई राख्नुहुनेछ। डाक्टर ज्ञानो अधिकारी।
बाह्रखरी कथा प्रतियोगिताको यो आठौँ संस्करणको घोषणा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, आदरणीय साहित्यकारहरू र सम्पूर्णमा हार्दिक नमस्कार। यो कथा उत्सव हो। यो कथा उत्सव आठौँ संस्करणमा आइसक्दा 7 वर्ष पुरा गरेर आठौँ वर्षमा आएको यो परिप्रेक्ष्यमा बाह्रखरी आयोजक बाह्रखरीलाई म यति बेला हार्दिक बधाई भन्छु र बाह्रखरीलाई बधाई भन्दै गर्दाखेरि योसँग जोडिनुभएका यसअघिका कथाकारहरू, विजेताहरू, पुरस्कृत र सम्मानित व्यक्तित्वहरू र यो संस्था, यो प्रतियोगितालाई साथ दिँदै आउनुभएका सम्पूर्ण संस्थाहरूलाई म यहाँबाट हार्दिक बधाई भन्छु। पछिल्लो समय नेपाली साहित्यमा यो उपन्यास र गैर आख्यानले अलिकति थिचिरहेको र कथा अलि मत्थर भइरहेको हो कि भन्ने लागिरहेको अवस्थामा यो बाह्रखरी कथा प्रतियोगिताले कथालाई गतिशील बनाएको छ, उर्वर बनाएको छ। यो नेपाली साहित्यको लागि ठुलो प्राप्ति हो भन्ने मलाई लाग्छ र आज यो प्रतियोगिताको यस सङ्घारमा उभिँदै गर्दाखेरि एउटा साहित्यको अनुरागी अथवा साहित्यको पाठक भएको हैसियतले गर्व पनि महसुस भइरहेको छ। कथाकारको लागि र कथा विधालाई माया गर्ने साहित्यकारहरूको लागि योभन्दा ठुलो एउटा मौका अवसरहरू के हुन सक्छ र? र म यो कथा प्रतियोगितामा भाग लिने सम्पूर्ण कथाकारहरूलाई यो आज जुन निर्णायक को भूमिकामा उभिएको छु, यस हैसियतले सबैजनालाई यो प्रतियोगितामा भाग लिन, यो कथा प्रतियोगिता मात्रै होइन, यो एउटा उत्सव हो, यसमा एउटा कथा लेख्नु पनि एउटा प्राप्तिपूर्ण हो। त्यसैले हामी सबैजना सहभागी बनौँ भनेर एउटा अनुरोध पनि गर्न चाहन्छु। यस पटकको कथा प्रतियोगितामा जुन निर्णायकको जिम्मेवारी दिनुभएको छ, यो एकदमै संवेदनशील, जटिल र चुनौतीपूर्ण कार्य हो र यो एउटा अवसर पनि हो। र मलाई सबैभन्दा ठुलो कुरो मैले एकदम आदर गर्ने आदरणीय, म कथाकार नै भनेर चिन्छु, आदरणीय भुवन ढुङ्गाना दिदी र मैले एकदम मन पराउने प्रिय लेखक अभिनेता खगेन्द्रजी, उहाँहरूको साथमा यो काम गर्न पाउँदा मलाई एकदम खुसी पनि लागेको छ। यो मौका जुन दिनुभएको छ यसको लागि हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
यस वर्षको निर्णायक समितिका सदस्य, अबलाई मन्तव्यको क्रमलाई नै म अगाडि बढाउँदैछु। अब डिस होमका प्रमुख कार्यकारी अधिकृत श्री प्रसन्न पोखरेलज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। श्री प्रसन्न पोखरेलज्यू।
यो यस्तो डिस्टिङ्ग्विस्ड ग्यादरिङमा मलाई खास बोल्न त असाध्यै अप्ठ्यारो लागिरहेछ। यत्रो दिग्गज साहित्यकारहरूको प्रेजेन्समा मैले के बोल्नु र होइन, तर पनि सानो मेरो एउटा पर्सनल एक्सपिरियन्स चाहिँ के भनेर भन्दा, हामीहरू ह्युमन बिइङ्सलाई एनिमल्सबाट छुट्याउने के त भनेर भन्दा कथा नै हो भन्ने जस्तो लाग्छ। बाँकी अरू एक्टिभिटिजहरू त सबै एनिमल्सहरूको हुन्छ। हामीहरू के फरक छौँ त भन्दाखेरि हामीहरूले हरेक एक्टिभिटीमा एउटा कथा जोड्छौँ होइन। परापूर्वकालदेखि मान्छेहरूले आगोको छेउमा बसेर आफ्नो सुख दुःखको कथा साट्नेदेखि लिएर हामीहरूको इस्टर्न माइथोलोजीमा रामायण महाभारतदेखि लिएर वेस्टर्नमा होमरको इलियाडदेखि लिएर सेक्सपियरदेखि लिएर हामीहरूले सुन्ने यो सबै चिज हामीहरूलाई छुने, घत लाग्ने, हामीलाई मुभ गर्ने के हो त at the end of the day भन्दा स्टोरिज नै हो, कथाहरू नै हो। सो त्यसले चाहिँ नि हामीहरूको एउटा जीवन जिउने रस चाहिँ नि क्रिएट गर्छ भन्ने चाहिँ नि एउटा मेरो पर्सनल एक्सपिरियन्स र मेरो थट प्रोसेस हो। यसमा डिसहोमले एउटा सानो जमर्कोले नेपाली साहित्यमा, नेपाली कलाकारहरूमा सारा संसारभरि छरिएर बसिराख्नुभएका नेपाल र नेपाली मूलका साहित्यकारहरूको आफआफ्नो दुःख सुख हाँसो रोदनको कथा सेयर गर्ने माध्यम बन्न पाएकोमा डिसहोम परिवारको तर्फबाट, डिगो परिवारको तर्फबाट म अत्यन्तै बाह्रखरी र यो निर्णायक समितिप्रति म कृतज्ञता र आभार प्रकट गर्छु। हुनसक्छ यही कथाहरूबाट हामीहरूले कुनै न कुनै स्टोरिजहरू चाहिँ नि पछि हामीहरूले चलचित्रको रूपमा अथवा कुनै सानो कथानक टेली सिरियलको रूपमा कुनै न कुनै माध्यमबाट हामीहरूले प्रसारण पनि गर्न सक्छौँ होला। त्यतातिर पनि डिसहोम परिवार, डिगो परिवारको चाहिँ नि एउटा इन्ट्रेस्ट पनि र सहकार्य गर्ने मनसाय पनि आज यो मञ्चको उसमा चाहिँ मञ्चबाट चाहिँ नि मैले एक्सप्रेस गर्न चाहन्छु। अब यत्रो धेरैजना साहित्यकारहरूको बिचमा म के धेरै बोल्नु र हजुरहरू सबैलाई thank you so much र from the bottom of my heart मेरो कृतज्ञता ज्ञापन गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
धन्यवाद प्रसन्न पोखरेल सर। उहाँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ डिस होमका। उहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर जानुभयो। र अब निर्णायक समितिका, यस वर्षको निर्णायक समितिका संयोजक अग्रज कथाकार श्री भुवन ढुङ्गाना दिज्यूलाई मैले यहाँ पोडियममा बोलाएँ आफ्ना विचारहरू अभिव्यक्त गरिदिन हुनका लागि। भुवन ढुङ्गाना दिदी।
आज यो समारोहमा उपस्थित सबैलाई मेरो नमस्कार। बाह्रखरीको आठौँ कथा संस्करणमा हामी सबै सम्मिलित भएका छौँ र सबभन्दा पहिले त मलाई के भन्न मन लाग्यो भने यो विचारको बीजारोपण कसबाट भयो? हुन त यहाँ चाहिँ हाम्रो प्रतीक प्रधानजी पनि हुनुहुन्छ, उहाँको बुवा पनि हाम्रो समकालीन साथी हो, परशु प्रधानजी मेरै समकालीन हुनुहुन्थ्यो। र त्यसै गरिकन यो पहिले यो यस्तो किसिमको कार्य गर्ने बीजारोपण जसले गर्यो अथवा जुन समितिले गर्यो अथवा जसले बसेर यो विचार ल्याउनु भयो, त्यसका लागि म उहाँहरूलाई साधुवाद भन्न चाहन्छु। र यो यस्तो किसिमको कार्यले चाहिँ कथाप्रेमीहरूका लागि पनि, कथा लेख्नेहरूका लागि पनि एउटा राम्रो अपर्च्युनिटी, एउटा राम्रो मौका उहाँहरूले प्रदान गर्नुभएको छ। अब मैले पनि यो बाह्रखरीको कथाका केही कुराहरू त पढेको थिएँ र त्यसपछि यसको बारेमा थाहा पनि थियो। तर मलाई पहिले जब राजेश खनालजीले फोन गर्नुभयो र भेट्ने समय माग्नुभयो र पछि आउनु पनि भयो र उहाँबाट डिटेलमा जब मैले यो सुने, यो कुरा थाहा पाएँ र उहाँले भन्नुभयो तपाईँले चाहिँ अब संयोजकमा बसिदिनु पर्यो भनेर भन्नुभयो। मलाई अलि अप्ठ्यारो पनि लागिरहेको थियो किनकि म अलि चुपचाप नै बसिरहेको थिएँ र अब यो यस्तो यो भनौँ न यो संवेदनशील कुरा र त्यसपछि यो अलि गाह्रो काम पनि हो, यसलाई ग्रहण गरौँ कि नगरौँ भनेर म अलि दोधारमा नै थिएँ र मैले उहाँलाई मलाई एक दुई दिन सोच्न दिनुहोस् अनि म तपाईँलाई फोन गरौँला भनेर भने। र त्यसपछि मैले यस्तो सोचेँ कि 20को दशकदेखि मैले आफूले पनि कथा लेख्न सुरु गरेको हुँ र कथा मेरो प्रिय वस्तु हो अथवा भनौँ लेखन हो र त्यसले गर्दाखेरि मलाई लाग्यो यसमा मैले भाग लिएँ भने मैले धेरै कुरा थाहा पाउनेछु, अहिलेको प्रवृत्तिबारे पनि थाहा पाउनेछु, अहिलेको मान्छेहरूको रुचिको बारे पनि थाहा पाउनेछु र भनौँ न मेरो पालामा जसरी कथा लेख्ने एउटा प्रवृत्ति थियो अथवा त्यसबेला कसरी कथा लेखिन्थ्यो अथवा कुन कुन चरणबाट पास भएर हामी चाहिँ हामीले कथा लेख्यौँ। जस्तो म एउटा उदाहरण दिन्छु कि यो 30 सालतिर, 28-30 सालतिर पनि कथाहरू लेखिए र त्यति बेला पञ्चायतकाल थियो र कथाहरू लेख्दाखेरि कथा छाप्न धेरै पत्रिकाहरू पनि थिएन, यो मधुपर्क यताउति दुई चारवटा गरिमा यस्तै थिए। उनीहरूकहाँ लाग्दाखेरि उनीहरू के भन्थे भने यो कथा त अलि भएन, तपाईँले अर्को कथा लेख्नुहोस्। मतलब के थियो भनेदेखि अलिकति पनि व्यवस्था विरोधी केही छनक, केही भनक उनीहरूले पाए भनेदेखि उनीहरूले के भन्थे, अर्को लेखेर ल्याउनुहोस् भनेर भन्थे। अनि त्यसबाट के कस्तो किसिमको विचार चाहिँ आउन थाल्यो भने अब अमूर्त कथा लेख्ने, अनि मेरो आफ्नो पनि अथवा मेरा समकालीनहरूको पनि त्यति बेला अमूर्त कथा लेख्ने चाहिँ र हाम्रो प्रवृत्ति बढ्दै गयो। माने मान्छेले पढेर सोझै चाहिँ कुनै अर्थ लगाउन नसक्ने र त्यो कथा बुझ्नका लागि दुई चारचोटि पढ्नु पर्थ्यो। त्यसरी अमूर्त कथाको चाहिँ र यो 30 सालतिर, 28-30 सालतिर त्यसको दशकतिर चाहिँ अमूर्त कथाको धेरै प्रचलन आयो र त्योभन्दा अगाडिको त हामीलाई थाहा छँदैछ। त्योभन्दा अगाडि जुन हामीले कथाहरू पढ्यौँ धेरै जसो चाहिँ नि र अब यो दार्शनिक धरातलमा अथवा भनौँ कि महिला पुरुषको सम्बन्ध अथवा चाहिँ मानवीय गुणहरूको बारेमा त्यस्ता कथाहरू हामीले पढ्यौँ। र कथाको हामीमा अथवा ममा पनि बीजारोपण कसरी भयो भने र मेरा समकालीनहरू पनि यहाँ कति हुनुहुन्छ र उहाँहरूलाई पनि यो कुरा स्मरण होला। जस्तो हामीले कथा पढ्दाखेरि हामीले इसप नीतिका कथाहरू धेरै पढ्यौँ र त्यसपछि अर्को हामीले के पढ्यौँ, हाम्रो चाहिँ कोर्समै हामीले चाहिँ नि अब यो एसएलसी दिँदाखेरि हामीलाई गद्य सङ्ग्रह पद्य सङ्ग्रह भन्ने पढ्नु पर्थ्यो र त्यसमा चाहिँ निर पनि कथाहरू हुन्थे। पहिलेका मूर्धन्य कथाकारहरू खास गरी बालकृष्ण सम, यो भवानी भिक्षु, यिनीहरूका कथाहरू चाहिँ त्यसमा हुन्थे र त्यो पढ्न हामीले चाहिँ निर मौका पायौँ।
र त्यसपछि एउटा कथा चाहिँ यो दन्त्य कथा सङ्ग्रह भन्ने चाहिँ त्यति बेला राखेको हुन्थ्यो, जसमा कि यो रबिन्सन क्रुसोको जस्तो अथवा चाहिँ निर अलि रोचक कथाहरू, त्यस्ता कथाहरू राखेको हुन्थ्यो। र म अहिले 70को दशक भनौँ न पार गरिसकेको मान्छेलाई पनि त्यति बेला त्यो दन्त्य कथा सङ्ग्रहमा पढेको लाटो बुङ्गुको कथा अथवा राजकुमार दिक्पालको कथा, त्यो कथा मलाई अहिलेसम्म पनि सम्झना छ। भन्नुको मतलब के भने कथाले आफ्नो मस्तिष्कमा कतिसम्म जरो हाल्न सक्छ हो, त्यो कथा नै सबभन्दा उत्कृष्ट कथा हो। भने त्यो कथाले तपाईँको मन मस्तिष्कमा एकदम पछिसम्म जरो हाल्छ भने त्यो कथा चाहिँ तपाईँलाई के भनेदेखि सबभन्दा राम्रो कथा भन्ने म ठान्दछु। र त्यसै गरिकन एउटा उदाहरण म दिन्छु, जस्तो कि एउटा इन्डियाको भारतको एकजना कथाकारले चन्द्रधर शर्मा गुलेरी भन्ने एउटा कथाकार हुनुहुन्थ्यो। उहाँले धेरै कथा लेख्नु भएन, एउटा कथा लेख्नुभयो जुन कथाको शीर्षक थियो उसने कहा था भन्ने। र त्यो कथा चाहिँ निर यस्तो अपूर्व कथा थियो र त्यो कथाले यस्तो चाहिँ निर त्यहाँको मान्छेहरूलाई पनि प्रेरित गर्यो कि उहाँले साहित्य एकाडेमी पुरस्कारै उहाँले पाउनुभयो। र पछि चाहिँ निर त्यो कथा हाम्रो भवानी भिक्षुको त्यो फेरि फर्कला भन्ने कथामा अलिअलि त्यो कथाको छनक चाहिँ त्यसरी चाहिँ हेरेर आएको थियो र उहाँ आरोपित पनि हुनुभएको थियो त्यो कथाको लागि। र त्यसले गर्दाखेरि कथा लेखनमा धेरै कुराहरूको सम्मिश्रण हुन्छ। र मलाई आफूलाई मेरो आफ्नो अनुभव मात्रै म भन्दैछु र अहिलेसम्म मैले पढेका कथाहरू अथवा एउटा चरण चरणमा मैले जुन कथाहरू पढेँ त्यसको प्रभाव जुन ममा परेको छ अथवा आफूले लेख्दाखेरि पनि जुन प्रभाव छ त्यही कुराको बारेमै म भन्न सक्छु। र अर्को कुरा चाहिँ के छ भनेदेखि अहिले अब समय परिवर्तन भएको छ, समय अब हामीले लेख्ने बेलाको जस्तो छैन र अहिले धेरै विषयवस्तुमा पनि परिवर्तन आएको छ र भनौँ न अब समयको गतिमा पनि मान्छेले हिँड्नुपर्छ। र सबभन्दा अहिलेको पुस्तामा यहाँ अहिलेका पुस्ताहरू पनि हुनुहोला र धेरै भनौँ न अहिलेको जेनेरेसन ग्याप पनि छ हामीमा र उनीमा। तर के भनेदेखि हामीमा चाहिँ के थियो भनेदेखि त्यति बेला पढ्ने प्रवृत्ति थियो, हामीलाई जबरजस्ती पढ्नै पर्थ्यो अथवा पुस्तकालय जानै पर्थ्यो। अब त्यति बेला न मोबाइल थियो न यस्तो किसिमको वैज्ञानिक कुनै उपकरणहरू थिए। त्यसले गर्दाखेरि हाम्रो बाध्यता के थियो भने कथा हामीले पढ्नै पर्थ्यो र कथा सुन्नै पर्थ्यो, अरूका कथाहरू पनि सुन्नु पर्थ्यो र के भनेदेखि पढ्नु पनि पर्थ्यो। त्यस्ता पुस्तकहरू खोजी खोजी हामीले पढ्नु पर्थ्यो र त्यो हाम्रो पाठ्यक्रममा पनि राखिएको हुन्थ्यो। र म आफू अङ्ग्रेजी साहित्यको पनि विद्यार्थी भएको हुनाले कथाहरू त मैले धेरै पढेँ, विदेशीका कथाहरू पनि धेरै पढियो, धेरैको चाहिँ नि अनुभव पनि छ। त्यो कथाहरू पढेर त्यसबाट मर्माहत भइएको अथवा चाहिँ त्यो कथाहरू पढेर रोचक लागेको त्यस्ता कुराहरू पनि छन्। र हाम्रो यहाँ पनि कथा लेख्नेहरूको कमी छैन, राम्रा राम्रा कथाहरू लेखेका छन्। तर दुर्भाग्य के भनेदेखि हाम्रा कथाहरू अनुदित चाहिँ एकदम कम मात्रामा भएका छन्। कथाहरू अनुदित कम मात्रामा भएका हुनाले हामी त्यति चर्चित छैनौँ अथवा बाहिर हामीले चर्चा पाएका छैनौँ। र यही प्रसङ्गमा मैले चाहिँ यो पाकिस्तानी महिला कथाकारहरूको एउटा कथा सङ्ग्रह अनुवाद गरेको थिएँ अङ्ग्रेजीबाट नेपालीमा, एउटा उपन्यास एउटा चाहिँ कथा सङ्ग्रह। र मैले त्यो अनुवाद गर्दाखेरि मैले के पाएँ भने त्यहाँका महिला लेखिकाहरू चाहिँ धेरै सशक्त रहेछन्, धेरै चाहिँ निर कथाको विषयवस्तुमा पनि र कथा चयनमा पनि उनीहरू हामीभन्दा धेरै सशक्त रहेछन्। र त्यसै गरिकन हाम्रो यहाँ पनि सशक्त कथाकारहरू छैनन् भने होइन, मैले छन्, त्यस्तो थिए पनि। र ती सबैहरू कस्तो भनेदेखि हाम्रो अनुवाद नभएर र बाहिर चाहिँ प्रकाशित हुन नसकेर उहाँहरू अलिकति ओझेलमा पर्नुभयो। हाम्रो पारिजात, प्रेमा शाह यिनीहरू जुन हामीभन्दा अगाडिका पुस्ताका कथाकारहरू हुन्, यिनीहरू के कम चर्चित छन् र उनीहरूको कथाहरू कम राम्रा थिए त? तर के भनेदेखि त्यो एउटा चाहिँ हाम्रो यसमा कमी छ। र मलाई खुसी लाग्यो कि यो हाम्रो बाह्रखरीले त्यसरी अनुवादको प्रक्रिया पनि थालेको छ र गरेको छ। र त्यो मलाई सुन्दाखेरि त्यो पनि मैले पढ्न त पाएको छुइनँ अनुवादका कथाहरू, तर मलाई त्यो कुरा पनि एकदम राम्रो लाग्यो। र यो प्रक्रिया बढिराख्यो भने अथवा यो तपाईँहरूले निरन्तरता दिनुभयो भनेदेखि यसरी संस्करण निकाल्ने र अनुवाद पनि गर्ने, यसलाई तपाईँहरूले निरन्तरता दिनुभयो भनेदेखि मलाई लाग्छ साहित्यको भण्डारमा एउटा चाहिँ नयाँ युगको तपाईँहरूले सिर्जना गर्नुहुनेछ।
र तपाईँहरू चाहिँ यसमा साहित्यप्रेमीहरूबाट सधैँ अभिनन्दित हुनुहुनेछ। मलाई चाहिँ त्यो एउटा कुरा लागेको छ र यसमा तपाईँहरूको प्रयास सराहनीय छ र मलाई यस्तो एउटा जिम्मेवारी दिनुभएको छ, जुन जिम्मेवारी अब रुचि त मेरो छ, तर जिम्मेवारी वहन गर्न म सकौँ नसकौँला त म भन्दिनँ, किनभनेदेखि मैले पाएको छु र म त्यसलाई यथाशीघ्र मतलब एकदम आफ्नो जति पनि मेरो बलबुता छ त्यसमा चाहिँ लिएर मैले गर्नेछु। र मेरो सारांशमा म के भन्छु भनेदेखि मलाई कस्तो लाग्छ भने जीवन भनेको एउटा उपन्यास हो। जीवन, मान्छेको जीवन, उसको सम्पूर्ण सम्पूर्ण जीवन चाहिँ एउटा उपन्यास हो। र त्यो उपन्यासभित्र चाहिँ निर के हुन्छ त भन्दाखेरि त्यो उपन्यासभित्र कथा हुन्छ, त्यो उपन्यासभित्र घटना दुर्घटना हुन्छन्, त्यो उपन्यासभित्र व्यक्ति हुन्छ, त्यो उपन्यासभित्र कति किसिमका अनुभूति र अनुभवहरू हुन्छन् र त्यसैलाई टुक्रा टुक्रा पारेर हामीले कथा लेख्छौँ। र त्यो कथाको अहिलेको ट्रेन्ड अनुसार चाहिँ लघु कथाको पनि धेरै चाहिँ चर्चा हुन्छ र लघुकथा पनि हाम्रो यहाँ धेरै लेखिन्छन्। तर लघुकथा भनेको लघुकथा नै हो। अब त्यसमा चाहिँ एकछिन एक झट्का पढ्यो, त्यसको शीर्षक के हो त्यो पढेर अथवा चाहिँ तलको कन्टेन्ट पढेर हामीले थाहा पाउँछौँ। र कथा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि त्यसको त्यो लेखनमा चाहिँ धेरै कुराको सम्मिश्रण हुन्छ। जस्तो कि कथा भनेर एउटा ठ्याक्क एउटा मान्छे उभ्यायो, एउटा घटनाको वर्णन गर्यो, त्यो मात्रै कथा होइन। कथामा चाहिँ भाषा शिल्प पनि चाहिन्छ र त्यसको शैलीगत विशेषता पनि हुनुपर्छ र त्यसको कन्टेन्ट के हो त्यो के हुनुपर्छ र अर्को कुरा चाहिँ त्यसमा मानवीय संवेदना छ कि छैन त्यो पनि एउटा हामीले पहिचान गर्नुपर्छ। र त्यो चाहिँ हाम्रो पृष्ठभूमिमा, हाम्रो नेपालको पृष्ठभूमिमा जति पनि कथाहरू लेखिएका छन् त्यसमा हामीले हेऱ्यौँ भनेदेखि त्यो मानवीय संवेदनाका कुराहरू चाहिँ धेरै आउँछन्। अब जस्तो मानवीय संवेदनाका कुराहरू लेखनमा मैले बीपीका कथाहरू पनि धेरै पढेँ। अब त्यसमा पनि मानवीय संवेदना छ र अरू कथाकारहरूले पनि त्यो कुरालाई चाहिँ उहाँहरूले समातेर लेख्नुभएको छ। र अहिले हुनसक्छ तपाईँहरूले जति पनि यो कथाहरू बाहिरबाट चाहिँ नि र लेखिएका हाम्रा नेपाली भाषी भनौँ न साहित्यकारहरू अथवा कथाप्रेमीहरूका लिनुहुन्छ, त्यसमा त्यस्तो छ कि छैन त्यो पनि हामीले हेर्न जरुरी छ। मानवीय संवेदना भनेको उताका बसेकाहरूको अर्कै हुनसक्छ, हाम्रो यहाँको अर्कै हुनसक्छ, किनभने पृष्ठभूमि फरक छ र अलिकति यो वैज्ञानिक उसबाट उनीहरू बढ्ता डोमिनेटेड छन् कि उनीहरूको यो दैनिक जीवनबाट जीवन हामीभन्दा फरक छ। त्यसकारण चाहिँ नि र त्यो सब कुराहरूलाई हामीले कतिसम्म हामीले त्यसलाई प्राथमिकता दिने, कतिसम्म हेर्ने, त्यसको पनि एउटा क्राइटेरिया तपाईँहरूले बनाउनुपर्छ। र जसले गर्दा कथा त लिने, कथा लिँदाखेरि अलिकति हाम्रो यहाँको पृष्ठभूमि अथवा हाम्रो मानवीय संवेदनालाई छोएको छ कि छैन त्यो कुरा पनि हामीले ध्यान राख्नुपर्छ। र यी सब कुराहरूले गर्दाखेरि कथा एउटा विशिष्ट साहित्य विधा हो र त्यो विधालाई चाहिँ लिएर तपाईँहरूले प्रचार प्रसार गर्नुभएको छ, निकाल्नु भएको छ, किताब निकाल्नु भएको छ र अनुवाद पनि गर्नुभएको छ। त्यो एउटा एकदम राम्रो कुरा हो। तर कथा लेखन चाहिँ लिएर गाह्रो पनि कुरा हो, यो एकदम गाह्रो कुरा हो। किनभने कथाको चाहिँ लिएर अन्तिममा, त्यो कथाको अन्तिममा तपाईँले जुन चाहिँ लिएर एउटा भनौँ न एउटा सडन एउटा चाहिँ त्यो ऊ छोड्नुहुन्छ तपाईँले, त्यो लास्टमा चाहिँ जुन एउटा क्लिन्च दिनुहुन्छ तपाईँले, हो त्यो नै चाहिँ कथाको विशेषता हो। कथा पढ्दै गएपछि अन्तिममा आएर तपाईँलाई रन्थनाउने एउटा केही चाहिँ निर वाक्य हुन्छ अथवा चाहिँ निर शब्द हुन्छ अथवा चाहिँ एउटा कुनै कुरा तपाईँ दिनुहुन्छ भने त्यो कथा चाहिँ तपाईँको दिमागमा धेरै समयसम्म त्यसले जडो गाड्छ र त्यो तपाईँको दिमागमा बसिरहन्छ। र मैले भने अब त्यसमा सबैजना सिद्धहस्त हुन्छन् भन्ने मैले भने होइन। अब कसै कसैमा त्यो गुण होला अथवा कसै कसैमा त्यस्तो लेख्ने होला, तर कसैमा अब लेख्छन्, कथाहरू लेख्छन्, तर सबैमा त्यो चाहिँ नि उहरू पाइँदैन। हामीले विगतका कथाकारहरू धेरैमा त्यो पायौँ, अहिलेका मेरा समकालीनहरूमा पनि मैले त्यो पाइरहेको छु। अब जस्तो हाम्रो भनौँ न हाम्रो प्रगतिशील साहित्यका धेरै कथाकारहरू, त्यसमा मलाई नारायण ढकालको कथाहरू पनि मनपर्छन्, उहाँको पनि मनपर्छ। तर अब प्रगतिवादी साहित्यकार भन्ने बित्तिकै उसले चाहिँ झुपडीको मात्रै कथा लेख्नुपर्छ अथवा गरिबको मात्रै कथा लेख्नुपर्छ भन्ने छैन।
त कथा कस्तो पनि लेखिनु, त्यो उसले कस्तो कथा पनि लेख्न सक्नुपर्छ भने महलको कथा पनि अथवा चार तारे होटलको कथा पनि अथवा एउटा चाहिँ एकदम मिलियनरको कथा पनि उसले लेख्न सक्नुपर्छ, किनभने संवेदना त उसमा पनि हुन्छ। त्यसकारण हामीले त्यस्तो एउटा कम्पेरिटिभ, एउटा चाहिँ तुलनात्मक किसिमका कथाहरू हामीले पायौँ भनेदेखि हामीलाई पढ्न पनि एउटा हुन्छ र हामी चाहिँ समय सँगसँगै गएको जस्तो पनि लाग्छ। र यी सब कुराहरू भनेर मलाई चाहिँ यो संयोजकमा राखिदिनु भयो, त्यसका लागि म यो आयोजकज्यूहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र म आफ्नो तर्फबाट, मलाई लाग्छ म आफ्नो तर्फबाट एकदम प्रयत्न गर्छु र के भने एकदम इमान्दार भएर म चाहिँ यो चाहिँ यो मलाई दिनुभएको काम कर्तव्य म निर्वाह गर्छु भन्ने तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। र आज मलाई बोलाउनु भयो, यति बोल्न दिनुभयो। म धेरै दिनपछि यो मञ्चमा म त्यस्तो बोलेको पनि छैन, धेरै भयो र आएर बोल्न पाएँ, त्यसका लागि पनि म तपाईँहरू आयोजकज्यूहरूलाई पहिले धन्यवाद दिन्छु। र साहित्य प्रेमीहरू उहाँहरू जो यहाँ आउनुभयो, मेरो आफ्नो विचार सुन्नुभयो र मेरो विचारमा पनि केही त्रुटिहरू हुन सक्छन्, यही नै हुन्छ भन्ने छैन, तर विचार हो, विचारमा त केही त्रुटि पनि हुन्छन् र केही चाहिँ राम्रा कुराहरू पनि हुन्छन् र विचार त घुमिरहन्छ। त्यसकारण मेरो विचार अन्त घुम्छ भने पनि मलाई केही त्यसमा आश्चर्य मान्नु छैन र विचार चाहिँ एक ठाउँमा स्थिर हुँदैन, त्यो घुमिरहन्छ र तपाईँहरूमा पनि त्यो विचार घुमिरहोस् भन्ने म यो चाहिँ तपाईँहरूलाई भन्दै यो आजको यो मेरो सानो मन्तव्य म यहीँ टुङ्ग्याउँछु।
त्यो अङ्गलाई हटाएर त्यो अपाङ्ग कथा मूल्याङ्कन टिमलाई दिएर उनीहरू कसरी मूल्याङ्कन, सही मूल्याङ्कन कसरी होला?
आदर्श मानसिक कोही कथाकारहरू जन्माएको छ कि छैन होला, अथवा यो प्रतिस्पर्धाको रापकापले गर्दाखेरि यसमा साहित्यको पक्षमा चाहिँ केही क्षय भएको छ कि छैन होला? मेरो चाहिँ यो प्रश्न छ।
हजुर, हस्, धन्यवाद। अबलाई हामीसँग चारवटा प्रश्न आयो र म प्रश्नको जवाब दिनका लागि साथै धन्यवाद ज्ञापन समेत गरिदिनका लागि उपस्थित पाहुनाहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन समेतका लागि चाहिँ म बाह्रखरी मिडियाका प्रमुख कार्यकारी अधिकृत सूर्य घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले प्रश्नको जवाब पनि दिनुहुनेछ।
यस कार्यक्रमका सभापति आदरणीय गोविन्द दाई, निर्णायक समितिका संयोजक भुवन ढुङ्गानाज्यू, सदस्यद्वय डाक्टर ज्ञानु अधिकारी र खगेन्द्र लामिछानेज्यू तथा डिसोमका प्रमुख कार्यकारी अधिकृत प्रसन्न पोखरेलज्यू, भारतीय दूतावासबाट पाल्नुभएका press and culture first secretary Vashishtha नन्दनज्यू, बाह्रखरी मिडियाका अध्यक्ष एवं प्रधान सम्पादक प्रतीक प्रधानज्यू, बाह्रखरी मिडियाका प्रबन्ध निर्देशक ज्ञानेश्वर आचार्यज्यू, हरिदाई, राजेश सर, बलराम सर लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, मैले अलिकति प्रश्न तिन चारवटा कोही प्रश्न आएछन्। तिन चारवटा प्रश्नमध्ये एउटा दुईवटा प्रश्न मैले उत्तर दिनु ठिक लाग्यो। दुईवटा प्रश्न जति चाहिँ हाम्रो इन्टरनल ज्युरी लगायत प्लस यस कार्यक्रमका सभापतिज्यू गोविन्द दाईले दिनुहुनेछ। मैले त्यो किनकि त्यो विषयसँग सम्बन्धित, कथासँग सम्बन्धित भएका प्रश्न चाहिँ उहाँले दिनु हुँदा अझ सजिलो हुन्छ जस्तो, सहज हुन्छ जस्तो लाग्यो। एउटा सोध्नु भएको थियो शीर्षक हटाएर भनेर भन्नुभएको थियो, यो गोविन्द दाईले दिनुहुन्छ। त्यस पछाडि दोस्रो भन्नुभएको थियो वर्ड फाइल भन्नुभएको थियो, कुन फन्ड हो भनेर भन्नुभएको थियो। यसमा चाहिँ नेपाली फन्ड जुनै पनि भए हुन्छ, तर सहजको लागि चाहिँ प्रीति र श्रीनाथ फन्ड भएदेखि अझ सजिलो होला। त्यस पछाडि चन्द्र सरले प्रकाशित कथाको अनुवाद गर्ने हो भनेर भन्नुभएको थियो। पुरानो प्रकाशित कथा अन्य भाषामा प्रकाशित कथा चाहिँ अनुवाद गरेर पार्टिसिपेट हुन पाउने होइन कि हामीले यो प्रतियोगिताबाट छानिएर आएका कथाहरू चाहिँ सम्भव भएसम्म हामीले अन्य भाषामा अनुवाद गरेर प्रकाशित गर्ने भनेको हो त्यो चाहिँ। त्यस पछाडि कञ्चनजीले अर्को क्वेसन सोध्नुभएको थियो, यो गोविन्द दाईलाई ह्यान्डओभर गरेँ। र अब धन्यवाद ज्ञापनको लागि हामीलाई निरन्तर 8 वर्षदेखि यो साहित्य विधामा साँच्चै भन्ने हो भने प्रायोजन खोज्न अलिकति गाह्रै हुँदो रहेछ। लगातार सहयोग गरेर आउनुभएको डिसोमप्रति एकदम हामी आभारी छौँ। त्यस्तै यस वर्षदेखि एउटा कल्चरल इनिसिएटिभको रूपमा सूर्य नेपालले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। त्यस्तै एनआइएमबी लगातार 8 वर्षदेखि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। प्लस यस वर्षदेखि नासा सेक्युरिटिज जोडिनु भएको छ, मदन सर यहाँ हुनुहुन्छ, एकदम आभारी छौँ हामी। युनाइटेड अजोट इन्सुरेन्स पनि 8औँ वर्ष नै प्रवेश गर्दाखेरि नै हामी कन्टिन्यू युनाइटेड अजोट इन्सुरेन्सबाट पनि सहयोग पाएका छौँ, उहाँहरूलाई पनि धन्यवाद। सिटी मनी एक्सप्रेस, यहाँ अनिता म्याम हुनुहुन्छ, thank you हजुरहरूलाई यो नेपाली साहित्यलाई जगेर्नाको लागि सहयोग गरिदिनु भएकोमा। यति एयरलाइन्स यसपटकदेखि हामीलाई डोमेस्टिक साहित्यको विभिन्न कार्यक्रममा आउँदा जाँदा यही कथासँग सम्बन्धित ट्राभल गर्नको लागि सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै विद्यालय कन्स्ट्रक्सन रोहित सर यहाँ हुनुहुन्छ, एकदम thank you हजुरहरूलाई पनि। अनि फाइन प्रिन्ट जसले चाहिँ कथाको 25वटा कथाको बुक हामी पब्लिस गर्छौँ, त्यसलाई पब्लिसरको रूपमा सहयोग गरिदिनु भएको छ, निरज सर यहीँ हुनुहुन्छ, अजित सर यहीँ हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै करुणा फाउन्डेसनले पनि यो पटकदेखि हामीलाई इम्प्लिमेन्टिङ पार्टनरको रूपबाट सहयोग गरेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, धन्यवाद।
धन्यवाद सूर्य सर। उठेका केही प्रश्नहरूको जवाफ सूर्य सरले दिनुभयो र त्यसपछि धन्यवाद ज्ञापन गर्नुभयो उहाँले। र बाँकी केही प्रश्नहरूको जवाफ हाम्रो आन्तरिक निर्णायक समूह समितिका संयोजक तथा विचार सम्पादक, बाह्रखरीका विचार सम्पादक र आजका सभापति गोविन्द दाईले दिनुहुन्छ। त्यसैले हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले गोविन्द दाईलाई माइक ह्यान्डओभर गर्दै म यहाँहरू बिचबाट बिदा चाहन्छु। मलाई बिदा दिनुहोस् र म आजको कार्यक्रममा उठेका केही प्रश्नहरूको जवाफसहित सभा विसर्जन गरिदिनु हुनका लागि गोविन्द अधिकारी दाईलाई हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमपछि हामी जलपानमा, चियापानमा सँगै रहनेछौँ र वार्ता रहनेछौँ। हामी कुराकानी त्यहीँ पनि गर्नेछौँ। अहिलेलाई गोविन्द अधिकारी दाई।
मैले जवाफ दिनुपर्ने के के हो?
हजुर,
मैले जवाफ दिनुपर्ने
त्यो एउटा शीर्षकको र कथा
प्रतियोगिता। आदरणीय भुवन ढुङ्गानाज्यू, निर्णायक समूहका आदरणीय सदस्यहरू, उपस्थित बाह्रखरी कथा प्रतियोगिताका परिकल्पनाकार प्रतीक प्रधानजीदेखि सबै उपस्थित महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु।
अगाडि आउनु होला।
अघि अब चाहिँ अलि सजिलोको निम्ति उहाँलाई भुवन दिदी भन्ने र सम्बोधन गर्छु। पहिले त्यसरी नै सम्बोधन गर्ने अभ्यास थियो। उहाँलाई पढ्न चाहिँ भुवन कोइराला हुँदै सुरु गरेको हो। उहाँ भुवन कोइराला हुँदै भन्नुभयो नि 50को दशक भने 50-60 वर्ष अगाडिदेखि निरन्तर लेखिरहनु भएको छ, चर्चित हुनुहुन्छ। यसपल्ट हामीले निर्णायकमा उहाँलाई पाउनु हाम्रो सौभाग्य हो। पहिले त उहाँको नाम आउँदा म अलि हिचकिचाएको थिएँ, मान्नु होला र अब यो दुःख गर्नु होला भनेर, किनभने 50वटा कथा त कसिएर पढ्नुपर्ने हुन्छ। 2000 शब्दकै सालाखाला भयो भने पनि 1 लाखभन्दा धेरै शब्द पढ्नुपर्छ र त्यसको निम्ति समय धेरै हुँदैन, एकदम थोरै समयमा। तर अब उहाँले एकदम सहर्ष स्वीकृति दिनुभयो, त्यसको निम्ति हामी आभारी छौँ। म अनुवादको देखि सुरु गरौँ जस्तो लाग्यो। अनुवादको कथा पठाउन हुँदैन भनेर त हामीले सुरुमै भनिसक्यौँ र यो अनुवादको कथा लिने अथवा यो एउटा एउटा कथा अनुवाद गर्ने भनेको होइन। हामीले प्रकाशित गरेको कथा सङ्ग्रह एकचोटि अनुवाद गरिएको छ। भारतीय दूतावासको सहयोगमा हामीले त्यो अनुवाद गरेका थियौँ हिन्दीमा। तर हिन्दीसँगै त्यो हाम्रो कथाहरू नेपालका अरू भाषामा, मैथिली, नेवारी, तामाङ जस्ता भाषाहरूमा पनि प्रकाशित गर्न सके, अनुवाद गर्न सके।
त्यसले नेपाल चिनाउनको निम्ति चाहिँ सहयोग पुग्थ्यो भन्ने मलाई पनि अहिले पनि लाग्छ। किनभनेदेखि यो प्रतियोगितामा सामेल भएका, प्रतियोगितामा पठाइएका कथाहरू पढ्दा यति धेरै विविधता समेटेको हुन्छ। साँच्चै नेपालको, नेपाल मुलुकको भन्दा पनि नेपाली समाजको, नेपालीहरूको चाहिँ एउटा झल्को, एउटा तस्बिर ती कथाहरूमा छन्। विदेशमा बस्ने नेपाली, नेपालमा बस्ने नेपाली, बुढापाका नेपाली, भर्खरका केटाकेटी नेपाली, सबैको सोच, विचार, गतिविधि जम्मै कुरो समेटेको पाइन्छ हाम्रो कथामा। त्यसैले साँच्चै अझ यी कथा सङ्ग्रहहरूलाई त समाजशास्त्रीहरूले पढ्नुपर्ने र समाजशास्त्रका निम्ति विषय बनाउनु पर्ने। नेपाल बुझ्ने हो भने नेपाल नचिनेकाहरूका निम्ति चाहिँ प्रत्येक वर्षका कथा, हाम्रा कथाहरू पनि एउटा राम्रो खुराक बन्न सक्छन्। त्यस अर्थमा अरू भाषामा पनि अनुवाद भइदिए हुन्थ्यो भनेको हो। अनुवादसँगको हाम्रो सम्बन्ध भने त्यति मात्रै हो। अर्को चाहिँ शीर्षक र शीर्षक पक्कै पनि महत्त्वपूर्ण हो। नाम पनि कम हो र त, कथाकारको नाम पनि महत्त्वपूर्ण हो नि, हुन त त्यसैको अङ्ग हो, तर निर्णय गराउनु पर्ने हुन्छ र हामीले यो निर्णायक मण्डलका सदस्यहरूलाई अर्को ग्रहबाट ल्याउन सक्दैनौँ, हामीमध्येकै निर्णायक हुने हो होइन। कुनै पनि नामले अथवा शीर्षकले कुनै कारणले प्रभाव नपरोस्, सुरुदेखि नै त्यो कथा पढ्नुभन्दा अगाडि नै एउटा छाप नपरोस् भन्ने धेरै छलफल गरेरै यो प्रक्रिया सुरु गरेका हौँ र अहिलेसम्म हामीलाई त्यसले अप्ठ्यारो पारेको भनेर निर्णायक मण्डलका कसैले पनि यो 7वटा त सुरु के अरे कथा प्रतियोगिता त भइसक्यो होइन, कसैले पनि गुनासो सुन्न परेको नि छैन। त्यसैले त्यो ठिकै होला भनेका छौँ। अब हेरौँ, कहीँ कतैबाट यो कुनै नभइकन, शीर्षक नभइकन कथाको मूल्याङ्कनै हुँदैन भन्ने प्रमाणित भयो भने त्यसपछि हामी पनि विचार गरौँला। अर्को चाहिँ के थियो, प्रतियोगिता भन्दा पनि यो त हामीले पनि आह्वान भन्ने गरेका छौँ, सबैलाई समेट्ने प्रयत्न हो। एउटा कुनै शीर्षक दिएर त्यही शीर्षकमा सबैलाई लेखाएको पनि होइन र यो एउटाले अर्काको प्रतिद्वन्द्वीका रूपमा उभ्याइएको पनि होइन। त्यसमाथि हामीले छान्दा, त्यसपछि जुरी के अरे निर्णायक मण्डलले छान्दा एउटा कथा प्रथम हुन्छ, अर्को कथा दोस्रो होला, अर्को कथा तेस्रो ठहरिएला, तर सबै कथाहरू सिर्जनाका रूपमा उत्तिकै उत्कृष्ट हुन्छन् नि, उत्तिकै सम्मान्य हुन्छन्। त्यसैले यसलाई प्रतियोगिता गराएर कथाको मर्मलाई अथवा कथाको महत्त्वलाई, मूल्यलाई कम गराउन खोजेको भन्ने दृष्टिबाट हेर्नु न्याय हुँदैन होला। यो सबैलाई, संसारभरिका सबै नेपाली भाषीहरू, नेपाली नागरिकै भन्ने नि भएन, नेपालीमा लेख्नेहरूले चाहिँ भाग लिन सक्ने हुनाले यसलाई चाहिँ हामीले एउटा नेपाली कथाको विकासका निम्ति सानो हाम्रो तर्फबाट गर्न सकेको सानो प्रयत्नका रूपमा लिएका छौँ। त्यसै त्यही रूपमा लिइदिनु हुन म यहाँहरूलाई पनि आग्रह गर्छु र अन्तमा धन्यवाद दिने काम सकिसक्यो कि सबैले धन्यवाद पाइहाल्नु भइसक्यो। म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र जलपान छ होइन, जलपानमा सरिक भइदिनु हुन आग्रह पनि गर्दछु। धन्यवाद।
डिगो बाह्रखरी कथा 2083।